मैले के भन्छु भने एक्सर्साइज पनि कस्टमाइज्ड हुनपर्छ के। तपाईँ एउटा एक्सर्साइज एक्सपर्टलाई या डक्टरलाई सोधेर एक्सर्साइज गर्नु राम्रो हो है। अब एउटा मैले जनरल इन्फर्मेसन दिनुपर्दा सबै एक्सर्साइज सबैलाई सुट हुँदैन हैन। आजभोलि थुप्रै ट्रेन्डहरू चलिरहेछ, जुम्बाको ट्रेन्ड चलिरहेछ, योगाको ट्रेन्ड पनि यतातिर छ, जिम छ। तर अब तपाईँ सही एक्सर्साइज चाहिन्छ कि, त्यही भएर तपाईँले डक्टरलाई नै कन्सल्ट गरेर एक्सर्साइज गर्नुहोस् भन्छु। अब योगा गर्नुहुन्छ तपाईँ हैन, अब योगाले पनि कतिपय बिरामीहरू सर्टन एजपछि नसा च्यापिएर आउँछन्, किनभने गलत योगाले, किनभने त्यहाँ योगा इन्स्ट्रक्टरको अलिकति नलेजको कमी हो कि अब के हो म थाहा छैन हैन। कतिपय केसेसमा नसा च्यापिन्छ, ढाडको नसा च्यापिन्छ, थुप्रै योगा पोस्चर्सहरूले गर्दनको नसा च्यापिन्छ, गुडाको हड्डी किइन्छ, त्यस्तो पनि केसेसहरू आउँछन्। मैले योगा गरिराखेँ, योगा गर्दा गर्दै मलाई नसा च्यापियो। त्यो भनेपछि किनभने तपाईँ योगा गर्नुभन्दा अगाडि तपाईँले एउटा एक्सपर्ट डक्टर, सबैलाई एक्सर्साइजको बारेमा ज्ञान हुँदैन, एक्सर्साइजको बारेमा ज्ञान हुने डक्टरलाई सोधेर मेरो यस्तो यस्तो छ, मेरो यो छ भनेर एक्सर्साइज पनि उनीहरू लेखेर दिन्छन्, यो एक्सर्साइज गर्नुहोस्, यति टाइम गर्नुहोस्, यति घन्टा गर्नुहोस् भनेर। अनि अर्को ट्रेन्ड चाहिँ जुम्बाको चलिरहेछ है। यो जुम्बा पनि खतरनाक हो। जुम्बाले गर्दा गुडा दुखिरहेछ, किनभने यो हुन्छ ओभरवेट हुन्छन् उनीहरू, ओभरवेट, त्यो वेट लिएर उफ्रिँदाखेरि के हुन्छ भने लिगामेन्ट टेर हुन्छ, मेनिस्कस टेर हुन्छ हैन। अनि हड्डी किएको हड्डी बढी दुख्दै जान्छ। त्यही भएर तपाईँले जुम्बा योगा गर्नुभन्दा अगाडि तपाईँको ढाडलाई, गर्दनलाई, गुडालाई बलियो पार्नुहोस्। यो बलियो पार्ने छुट्टै एक्सर्साइजहरू छ, त्यो बलियो पारिसकेपछि तपाईँले यस्ता एक्सर्साइजतिर जानु राम्रो। अनि जिमलाई तपाईँले यसलाई जसरी युज गर्न मिल्छ त्यो त्यसरी नै हुन्छ। जिमलाई तपाईँ वेट बढाउनको लागि, बडी बिल्डिङको लागि पनि युज गर्न मिल्छ, वेट घटाउन लागि पनि युज गर्न मिल्छ, मेन्टेनेन्सको लागि, तपाईँ फिट हुनलाई, टोन हुनलाई, लेडिजको बडी टोन हुन्छ नि, सेलिब्रिटिज टाइप बडी बनाउनलाई पनि जिमलाई युज गर्न मिल्छ। तर तपाईँ कस्तो जिममा जाने, कहाँ जाने, त्यो माथि पनि डिपेन्ड हुन्छ। अब जिम इन्स्ट्रक्टरलाई केही ज्ञानै छैन भने त जस्तो पाए त्यस्तो वेट उचालिदिन्छ, बढी तपाईँलाई दौडाइदिन्छ हैन। एउटा यङ एजमा, केटाकेटीको उमेरमा, 22 वर्षको उमेरमा त ठिकै छ, किनभने उनीहरूको हिलिङ पनि राम्रो हुन्छ। जस्तो पनि अब लिगामेन्टै यो टेरै भयो, लिगामेन्टै टेन्डनै इन्जुरी भयो भने छिटो निको हुन्छ। तर तपाईँ जब 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि जिम जानुहुन्छ नि, इन्जुरिसहरू भएपछि त्यो निको हुने क्रम कम हुँदै जान्छ। त्यही भएर त्यस्तो उमेरमा जिम जानुहुन्छ भने अलि राम्रो इन्स्ट्रक्टरको सल्लाह लिएर मात्रै जिम गर्नुहोस्। एकदमै तपाईँ अब।